आज हामी भगवानको रूपमा मान्छौँ। आज गौतम बुद्धको केही उपदेशहरूको बारेमा हामी मुख्य एकदम याद गर्नै पर्छ।
परिश्रमको पसिना झर्दा देशको मुहार उज्यालो हुन्छ।
नेपाली माटो विदेशी खाडी, नेपाली माटो विदेशी खाडी, जहाँ पसिना बग्छ त्यही नै प्रगतिको नयाँ बीज फल्छ। हात
श्रमिक दिवस प्रत्येक वर्ष वैशाख 18 गते मनाइन्छ।
माझ गरेका माताको पसिना यिनै श्रमले बनायो अर्थपूर्ण यो भूमि।
बिहानीको घामसँगै उठ्छन् सपना बोकेर।
Everyone. Buddha's teachings are simple. He taught us ahimsa, to not harm any living being.
हामी सबैलाई थाहा छ, हरेक वर्ष वैशाख पूर्णिमाको दिन बुद्ध पूर्णिमा मनाउने गर्छौँ। किनभने त हाम्रो गौतम बुद्ध यही पूर्णिमाको दिन उहाँको जन्म भएको थियो। अब म गौतम बुद्धको उपदेशको बारेमा, उहाँको जीवनीको बारेमा धेरै छोटो चर्चा गर्न यहाँ चाहन्छु। धेरै कम समय लिएर चाहन्छु, धेरै हाम्रो उपस्थित भाइ बहिनीहरूको पालो पनि छन्। सर्वप्रथम हामीलाई थाहा छ, हाम्रै देशको लुम्बिनी प्रदेश नम्बर 5 भन्छ हामीले, लुम्बिनी प्रदेशको कपिलवस्तु भन्ने जिल्लामा चाहिँ गौतम बुद्धको जन्म भएको थियो। आजभन्दा धेरै वर्ष पहिले ईसापूर्व 563 तिर गौतम बुद्धको चाहिँ लुम्बिनीमा जन्म भएको थियो। उहाँको बुवाको नाम सिद्धार्थ र आमाको सिद्धार्थ गौतम र आमाको नाम थियो मायादेवी है। र उहाँको कोखबाट चाहिँ गौतम बुद्धको जन्म भएको हो। र गौतम बुद्धले नेपालमा जन्म लिए पनि भारतका कुशीनगर भन्ने ठाउँमा उहाँले त्यहाँ ज्ञान बुद्धत्व प्राप्त गरेका छन्, जुन आज हामी भगवानको रूपमा मान्छौँ। आज गौतम बुद्धको केही उपदेशहरूको बारेमा हामी मुख्य एकदम याद गर्नै पर्छ, किनभने उहाँको त्यही उपदेशको कारणले आज हामी स्मरण गर्नको लागि उहाँलाई हामी याद गर्दैछौँ। उहाँको त्यो जन्मको दिनलाई हामी पर्वको रूपमा चाहिँ मानेर याद गर्ने गर्छौँ। वास्तवमा भन्ने हो भने यो संसारमा आज शान्ति हरेक देशले चाहन्छ, लडाइँ झगडा कुनै पनि देशले चाहँदैन। जुन देशले शान्तिको बाटो अपनाएको छ, आज विश्वमा अरू सबै देशले त्यो देशलाई चाहिँ मानिरहेका छन्, आदर पनि गरेको छ र सम्मान पनि गरेको छ। उदाहरणको रूपमा तपाईँ आफैमा हेर्नुहोस्, यदि तपाईँ लडाइँ झगडा गर्नुहुन्न, तपाईँ कसैलाई कुटपिट गर्नुहुन्न, हिंसा गर्नुहुन्न, त तपाईँले सबैले माया गर्छ, हो कि होइन त? शान्ति चाहियो कि झगडा चाहियो भन्नुहोस् त? शान्ति चाहियो होइन? र गौतम बुद्धको मुख्य उपदेश नै यही थियो, शान्ति राख्ने, झैझगडा नगर्ने, अहिंसावादी, कोहीसँग लडाइँ झगडा नगर्ने, काटमार नगर्ने, कसैको हत्या नगर्ने, सदाचार जीवन बिताउने, कसैलाई कुटपिट नगर्ने, लोभ लालच नगर्ने उनको मुख्य सिद्धान्त थियो। त्यसैले गर्दा आज एउटा के म भन्न चाहन्छु अन्तमा, हामी किन धेरै खुसी हुन्छौँ भन्दाखेरि हाम्रो देशको धेरै विभूतिहरू छन्, जनक छ, तपाईँको सीता छ, त्यस्तै हाम्रो गौतम बुद्ध पनि एउटा विभूतिको रूपमा छ, राष्ट्रिय पहिचानको रूपमा भएको छ। र गौतम बुद्धकै कारणले गर्दा आज हाम्रो देश शान्तिको देश भनेर विश्वमा चिनिन्छ। यति मात्रै होइन, गौतम बुद्ध हाम्रो देशमा जन्म्यो, तर गौतम बुद्धको जुन धर्म छ आज विश्वमा दोस्रो स्थानमा पनि छ। पहिलो चाहिँ इसाई धर्म, क्रिस्चियन धर्म, दोस्रोमा बौद्ध धर्म तपाईँ पढ्नु भएको होला। र हाम्रो देशको मुख्य सिद्धान्त पनि हो र उहाँकै सिद्धान्तमा हाम्रो नेपाली सबैजना हामी मान्छौँ। हामी कोहीसँग झगडा गर्दैनौँ। त्यसकारण आज विश्वमा हामीलाई शान्तिको देश र नेपाल माया ममताको देश भनेर पनि चिनिन्छन्। यसमा मलाई पनि धेरै गर्व लाग्छ र हामी सबै नेपालीको एउटा गर्वको पनि विषय हो भनेर म यति भन्न चाहन्छु।
नमस्कार, मेरो नाम आदित्य देवान हो।
र।
म कक्षा 3बाट श्रमिक दिवसको बारेमा एउटा सानो कविता लिएर उपस्थित भएको छु। परिश्रमको पसिना झर्दा देशको मुहार उज्यालो हुन्छ। श्रमिकको हातले बनाएको संसार हाम्रो जीवन सहज हुन्छ। दिन रात मिहिनेत गर्ने श्रमिकहरू हाम्रो आधार, सम्मान गर्छौँ उनीहरूको कामलाई, उज्जवल बनोस् भविष्य संसार। धन्यवाद।
नमस्कार, म विदिशा कक्षा 5 एडिसनकी छात्रा। आज म श्रमिक दिवसको बारेमा भन्न गइरहेकी छु। नेपाली माटो विदेशी खाडी, नेपाली माटो विदेशी खाडी, जहाँ पसिना बग्छ त्यही नै प्रगतिको नयाँ दीप बल्छ। हातको ठेला निधारको धार, हातको ठेला निधारको धार, श्रमको छ एउटा कथा। बुझ्नेले त बुझ्छन् यहाँ, नबुझ्नेले त केवल व्यथा। ढुङ्गा र माटो मुछेर जसले महल खडा गर्छ, आज त्यही श्रमिक आफ्नै छानो खोज्न डर्छ। कल कारखाना खेत र खलिहान गुन्जिरहेछ आवाज, श्रमिककै काँधमा अडिएको छ यो सुन्दर समाज। धन्यवाद।
आज श्रमिकको बारेमा केही शब्द लिएर उपस्थित भएको छु। श्रमिक दिवस प्रत्येक वर्ष वैशाख 18 गते मनाइन्छ। यसलाई अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि भनिन्छ। यसको सुरुवात पछि भएको हो। नेपालमा 2007 सालपछि यसको श्रमिक दिवस मनाउन सुरुवात गरिएको थियो। धन्यवाद।
हुने गरिरहेको 183 एवं श्रमिक दिवसको उपलक्ष्यमा म अन्सु यादव कक्षा 6 सिग्माकी छात्रा आज यहाँ एउटा कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक यो रहेको छ, श्रमिकै हुन् नायक। अब म ढिलो नगरी सुरु गर्न गइरहेकी छु। हातको रेखा माताको पसिना, हातको रेखा माताको पसिना, यिनै श्रमले बनायो अर्थपूर्ण यो भूमि, यिनै श्रमले बनायो अर्थपूर्ण यो भूमि। तिमीबाटै उज्यालो, तिमीबाटै सृष्टि, तिमीबाटै उज्यालो, तिमीबाटै सृष्टि। श्रमिक साथी तिम्रो योगदान अतुलनीय, श्रमिक साथी तिम्रो योगदान अतुलनीय। श्रम गर्नु पुण्य हो नभन्नु भारी, श्रम गर्नु पुण्य हो नभन्नु भारी। तिमीले बनायो सबैको संसारी, तिमीले बनायो सबैको संसारी। टाउको झुक्छ श्रमको आगमा, टाउको झुक्छ श्रमको आगमा। श्रम बिना यो देश बेगारी, श्रम बिना यो देश बेगारी। धन्यवाद।
अब म आफ्नो कविता सुरु गर्न गइरहेकी छु। हातमा कलम मुटुमा ममता, हातमा कलम मुटुमा ममता, तिमीले दियौ बिना लोभ र स्वार्थको सबै सहने क्षमता। प्रत्येक बच्चामा तिम्रो दृष्टि बनाउँछौ भविष्य, बनाउँछौ सुन्दर सृष्टि। तिम्रो पसिना अदृश्य छ तर परिणाम गहिरो, श्रमको एक बुन्दले बनाउँछ लाखौं जीवनको उज्यालो। न त घाममा डढ्छौ न जाडोमा पग्लिन्छौ, न त घाममा डढ्छौ न जाडोमा पग्लिन्छौ। यो संसार तिम्रो लागि धेरै सुन्दर छ। धन्यवाद।
Is a gift. That is why it's called present. Namaste and good morning to all present out here. Well, myself Priyanshu Patel from class 9, and as you all know, tomorrow is the Buddha Purnima. While the whole world sees it as a holiday, but for us in Nepal, it is a day of a deep reflection. We are the keepers of the land where the light of Asia first shined. Gautam Buddha was born on our soil in the sacred gardens of Lumbini. Over 2,500 years ago, a prince left his palace full of comfort. He didn't leave because he lacked anything. He left because he felt the pain of others. And after years of meditation, he became the Buddha, the enlightened one. Buddha's teachings are simple. He taught us ahimsa, to not harm any living being, karuna, compassion, to show kindness to everyone, regardless of who they are, and right conduct, to be honest and disciplined in our daily life. We often think that Buddha's lessons are only for monks, but when we stay disciplined and when we use kind words over an argument, we are following the path of the Buddha. As we celebrate his birthday, Enlightenment and Mahapurnima, let us promise to today to take some piece of his on us. And lastly, I like to say one more thing. So, rivers do not drink their own water. Trees do not eat their own fruits. Flowers do not spread their fragrance for themselves. The sun doesn't shine on itself. Living for others is a rule of nature. Life is beautiful when you are happy, but much better when others are happy because of you. Thank you very much for listening me so patiently and enthusiastically.
Goodbye, see you again. Sayonara.